दार्जिलिङको चौरस्ताबाट छौँ, जहाँनिर चिया सुरक्षा श्रमिकहरूले 24 घण्टाको अनसनको आयोजना गरेको छ र यहीँबाट हामी यहाँहरूलाई आज दिनभरि लाइभ प्रसारण पनि देखाउनेछौँ। हामीसँग हुनुहुन्छ वन्दना राईज्यू। वन्दनाज्यू, हजुरलाई स्वागत छ। आजको यो 24 घण्टाको अनसनबारे पहिला त अलिकति बताइदिइहाल्नुहोस् न।
विशेष गरेर सबैलाई थाहा भएकै कुरो, जुन चाहिँ बङ्गाल सरकारले थोपिएको विषयवस्तुहरू छ, जसमा चाहिँ ल्यान्डलेस लेबरलाई जमिन दिने 5 डेसिमल, त्यस पश्चात यो 15% land for tea tourism allied businesses, त्यो चाहिँ 19मा र त्यसलाई एमेन्ड गर्दै अहिले 7/2/25मा निक्लिएको नोटिफिकेसन राजपत्रमा, जसमा चाहिँ अझै 30% चाहिँ जमिन चाहिँ हाम्रो चाहिँ श्रमिकहरूको कमानको जमिन चाहिँ लगेर उद्योगपतिहरूलाई दिने, यसको विरुद्धमा चाहिँ हामी आज यहाँ चौरस्तामा बसेको हो। र चौरस्ता किन, दार्जिलिङ किन, तपाईँहरू अन्त जग्गा गए हुन्थेन भन्छ। यो हाम्रो डिस्ट्रिक्ट टाउन हो, यो पहिलाको समयमा एउटा क्यापिटल भन्ने जग्गा हो र अहिले पनि बङ्गालको फोकल पोइन्ट हो यो जग्गा। र यही जग्गामा दार्जिलिङले गर्दा दार्जिलिङको चियापत्ती जो चाहिँ संसारको सबैभन्दा महँगो चियापत्ती मानिन्छ, दार्जिलिङको चियापत्तीलाई स्याम्पेन अफ the T भनिन्छ। दार्जिलिङको चियापत्ती नै सबैभन्दा पहिलो प्रोडक्ट हो इन्डियामा, भारतमा, जो चाहिँ जीआई ट्याग पाइयो है। अनि श्रमिक पनि यहीँ, बगानहरू पनि यहीँ, उत्पीडन पनि यहीँ भएको छ र हामीले यस जग्गा चुनेर आज यहाँ बसेको छौँ धरनामा।
योभन्दा अगाडि सरकारले 15% जमिन लैजाऊ भनेर घोषणा गरेको थियो, तर त्यति बेला कुनै पनि सङ्घ सङ्गठनहरूबाट कुनै पनि आपत्ति विपत्ति सुनिएन नि।
त्यो होइन, त्यस्तो होइन।
यस्तो पनि त हुन सक्छ होइन, जब सरकारले 15% घोषणा गर्दाखेरि कसैबाट आपत्ति विपत्ति विरोध नआएर सरकारले
होइन, हामीले गरेका थियौँ यो 15% जमिनको विरोध। हामीले 5 डेसिमल ल्यान्डको टाइममा पनि जति बेला चाहिँ मिरिकमा हामीले एकदमै म्यासिभ र्याली गरियो नि चिया सुरक्षा समितिले मिरिक डल्लैलाई ढाकेर, तब चाहिँ यहाँनिर त्यो जुन चाहिँ 5 डेसिमल ल्यान्डको चाहिँ ब्याकआउट गरे भनेर स्थगित गरियो नि, जो चाहिँ अहिले फेरि नयाँ स्टार्ट भयो, त्यति बेला पनि हामीले गरेकै हो। अनि जब चाहिँ हामीले यो चिया सुरक्षा समितिले टी गार्डनहरूको लागि Supreme Court, honourable Supreme Court ल्याएर हामी कमान कमानहरू जानु थाल्यौँ, अवेरनेसहरू गर्नु थाल्यौँ, त्यति बेला पनि हामीले जग्गा जग्गामा 15% टी टुरिज्मको हामीले विरोध गरेकै हो। र यो कुरा चाहिँ अहिले किन ठुलो भएर गयो भन्दाखेरि चाहिँ यो अब चाहिँ झन् 15% ल्यान्ड लाँदा त तपाईँले कञ्चन भ्यूको गति हेर्नुहोस्, तपाईँले तल त्यो चानमुनी टी स्टेटको गति हेर्नुहोस्, तपाईँले मेफेयर हेर्नुहोस् चुम्टाको, त्यसको अवस्था देख्दा श्रमिकहरूको त कुनै पनि एउटा अस्तित्वै रहेन नि त। र झन्डै 30% जमिन जो चाहिँ एमेन्ड गरेर बनाइएको छ, जो चाहिँ सबै बेनिफिट चाहिँ उनीहरूको लागि, जस्तै यहाँनिर उनीहरूको मतलबले अब जस्तै टी टुरिज्म अलाइड बिजनेसमा त अरू कुरा हुनु भएन, यहाँनिर उनीहरूले कोल्ड स्टोरेज खोल्ने भन्छन्, यहाँ उनीहरूले फार्मास्युटिकल कम्पनी भन्छन् होइन, यहाँनिर उनीहरूले विभिन्न तरिकाको स्किम्सहरू लिएर चाहिँ बेसिक बेच्दैछ।
कुरा यस्तो पनि छ, उनीहरूले स्किमहरू लिएर आएको छ। अब टी टुरिज्ममा अब अनेक थरीको होइन, हामीले देख्यौँ नि अस्ति भन्दै गरेको कुरा चाहिँ के छ भनेदेखि 15% जमिन भन्दैछ एउटा चिया बगानमा, त्यो चिया बगानको क्षेत्रफलको आधारमा हेऱ्यौँ भनेदेखि होइन, 30% जमिन त एकरौँको हिसाबमा हुन्छ नि त। त्यो जमिन त खाली कहीँ पनि खाली छैन भनेपछि सरकारले कहाँ चाहिँ बनाउन चाहेको हो?
छैन, जमिनै छैन। 15% छैन। सरकारको तपाईँले उहाँको नोटिफिकेसनहरू हेर्नुहोस्, जुन चाहिँ 5 डेसिमल जमिन छ नि, 5 डेसिमल जमिन जुन चाहिँ उनीहरूले यो गेम प्ले गर्दैछ, जसमा चाहिँ हाम्रो सबै जमिन जहाँ चाहिँ हाम्रो खेत छ, जहाँ चाहिँ हाम्रो अलैँची बारी छ, कुचो छ, त्यस्तो जमिनलाई चाहिँ उनीहरूले रिज्युम गरेर होइन, सर्वे गरेर सरकारी खातामा हालेर हामीलाई चाहिँ श्रमिकहरूलाई चाहिँ ल्यान्डलेस लेबर बनाएर चाहिँ अनयुटिलाइज ल्यान्डमा सारेर चाहिँ त्यो जमिन चाहिँ उनीहरूले लाने चाहिँ यो एउटा हटकन्डा हो। र 30% जमिन भन्ने कुरा प्लान्टेसन एरियाभित्र अघि कुनै पनि खाली जग्गा छैन, नाला झोडा मात्रै हो। या त त्यहाँ श्रमिक बस्ने जग्गा छ, या त उनीहरूको खेती गर्ने छन् अघि, या त त्यहाँनिर फ्याक्ट्री छन्, या त बङ्गलोहरू छन्, जो चाहिँ चियामा चाहिने उद्योगमा चाहिने चिजहरू छन्। त्यस चिजहरूलाई छोडेर त जमिनै छैन। र उनीहरूको चाहिँ कन्सपिरेसी चाहिँ यो हो, 5 डेसिमल जमिन थमाएर हामीलाई सारेर अनि त्यो 5 डेसिमल पाउने व्यक्तिहरू पनि उयोबाट हुने रहेछ है तपाईँको, यो पर्टिकुलरली उनीहरूले छान्छ, उनीहरूले हजुर उनीहरूले छान्छ त्यहाँ श्रमिकहरू काम गर्छ कि गर्दैन। अब अहिले कतिवटा 13वटा सबैले पाउँदैन।
भनेपछि 5 डेसिमल पनि सबैले पाउँदैन।
अनि 5 डेसिमल पनि कम्पलसरी छैन, up to 5 decimal, up to 1 decimal हुनसक्छ, 2 डेसिमल हुनसक्छ होइन। अनि हामी चाहिँ ल्यान्ड।
ल्यान्डलेस लेबर, हामी चाहिँ अब कतैबाट आएर यहाँनिर प्रताडित भएर बसेर यो चियाको उद्योगलाई हामीले काम गर्नु आएको र हामी चाहिँ एउटा ल्यान्डलेस भयौँ नि त। हामीले चाहिँ सरकारले दया माया गरेर चाहिँ यो जमिन चाहिँ हामीलाई 5 डेसिमल दिने, तर वेरास यो जमिन चाहिँ हाम्रो पुर्खादेखिको हामीले सिचेर राखेको हाम्रो जमिन हो। जब यो भारतको भूभागमा पनि यो जमिन थिएन, तब चाहिँ हाम्रो हातमा यो जमिन थियो नि त। हामी त दिनै सक्दैनौँ नि त। ब्रिटिसर्स पछि आएको कुरा गरौँ न हामीले। यो जमिनको कुरा गर्दाखेरि भारतको इतिहासमा चियाको उद्योगको कुरा 160 वर्ष या 50 वर्ष माथि छ भने त्योभन्दा बढी चाहिँ हाम्रो छ नि त, होइन? हाम्रो इतिहास छ नि त, हाम्रो कल्चर छ, हेरिटेज छ, होइन? हाम्रो यहाँनिरको भाषा, होइन, यहाँनिरको सबै कुरा छ, सबै कुरा छ। अहिले सबैभन्दा ठुलो कुरा चाहिँ देशको संविधानले चाहिँ हामीलाई बहुतै ज्यादा सेफ गार्ड गर्छ र हामीलाई हटाउन सक्दैन। र आज हामीले गान्धीजीका फोटो अगाडि राखेर उहाँको थ्योरीलाई अपनाउँदै, होइन, भोइलेन्स नगरेर नन भोइलेन्स र यसरी हामी बसेर सिम्बोलिक धरना जो चाहिँ हामीले सरकारलाई बताउँदैछौँ हाम्रो नाराजगी। हामी चाहिँ तर तपाईँहरूसँग खुसी छैनौँ। तपाईँले 30% जमिन राजपत्रमा निकालेको हामी खुसी छैनौँ। तपाईँले 5 डेसिमल जमिन दिनुभएको कुरा गरेको हामीलाई खुसी छैनौँ भन्ने कुराहरू चाहिँ हामी यहाँ बताउँदैछौँ।
पिक्चर क्लियर छ। सरकारले यदि 5 डेसिमल होइन श्रमिकलाई, त्यो पनि हेरेर सबैले पाउँदैनन् रहेछ नि त, फेरि 5 डेसिमल पनि सबैलाई होइन रहेछ नि त, होइन?
होइन, लेखेको छ त त्यो त नोटिफिकेसनमा हो, अप टु
परिवार कम्ती छ भने त 2 डेसिमल पनि पाउने रहेछ, कसैले 1 डेसिमल मात्र पनि पाउने रहेछ, 3 डेसिमल पनि पाउने रहेछ। पिक्चर के क्लियर छ भनेदेखि त्यति डेसिमल जमिन श्रमिकहरूलाई दिएर बाँकीमा त यदि 30% जमिनमै बिजनेस गर्नु चाहेको खण्डमा त बुटै उखेलेर उनीहरूले बिजनेस गर्ने रहेछ नि त।
बुटै उखाल्छ। तर वेरास उनीहरूको नोटिफिकेसनमा लेखिएको छ नि, एलिनेट गराइँदैन, श्रमिकहरूलाई हटाइँदैन, टी बुसेसलाई अपरुटिङ गर्दैन।
हजुर
यो चाहिँ यिनीहरूको झुट हो, आँखा छल्ने कुरा हो।
हजुर,
यो आँखा छल्ने कुरा, उनीहरूको कुरा पत्याउनै हुँदैन हामीले।
चियाको गाछ उखेलिएन भने पनि उनीहरूको टार्गेट चाहिँ सिधै अहिले जहाँनिर श्रमिकहरूले आफ्नो होइन अलिकति बाख्राको खोर बनाएको छ, कुखुराको घर बनाएको छ, सानो हजुर फुलबारी, सानो सब्जीबारी बनाएको छ, त्यो माथि चाहिँ सरकारको आँखा गाडिएको छ।
बाख्रा कुखुराको खोर सबै लाने, आँखा गाडी
र यो हेर्दाखेरि चाहिँ सरकारको चाहिँ मतलब भित्रीय उद्देश्य चाहिँ गहन रूपमा मेन रूपमा केलाउँदाखेरि चाहिँ गोर्खाहरूप्रति होइन अथवा श्रमिकहरूप्रति चाहिँ सरकारको के छ योजना, के छ उद्देश्य, षड्यन्त्र चाहिँ के देख्नु हुँदैछ तपाईँले?
एकदमै। यो इभन यो श्रमिकहरू मात्रै होइन, 70%को जति हाम्रो जनसङ्ख्या हुनुहुन्छ श्रमिकहरू हुनुहुन्छ बगानमा।
हजुर।
अनि गोर्खा जातिको हामीले एउटा सेन्सस हेऱ्यो भने, उनीहरूको पपुलेसन हाम्रो हेऱ्यो भने हामीले 1-1.5 करोड हामीले गोर्खा पाउँछौँ अघि। त्यो पनि तीमध्ये सबैभन्दा धेरै दार्जिलिङमा छ। दार्जिलिङमा हुँदाखेरि हाम्रो 70% त बगानमा छ। अनि बार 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 हामी गोर्खाल्यान्डको माग उठाउँछौँ, बार बार हाम्रो भाषा बचाउ आन्दोलन गर्छौँ, बार बार हामीले भाषाको कुरा गर्छौँ, होइन? जो चाहिँ अहिले बङ्गालको अफिसियल ल्याङ्ग्वेज हो, देशको संविधानको पनि भित्र पनि उसमा पनि छ। अनि हाम्रो भाषा एउटा राष्ट्रभाषा हो, होइन? 22 भाषा मध्ये नेपाली भाषा पनि राष्ट्रभाषा हो। र यिनीहरूले चाहिँ हामीलाई चाहिँ निमटन्नै बनाएर यहाँबाट फ्याँकेर पारी कटाएर चाहिँ उनीहरूले यहाँ राज गर्ने, यहाँ उनीहरूले बिजनेस सेन्टर देखेको छ, यहाँको ब्रिटिसले बनाएर गएको जग्गा भन्छ मान्छेले, उनीहरूले भन्छ। तर यसलाई सिस्ने त हाम्रो पुर्खा हो नि त। ब्रिटिसको त यहाँ आइडिया मात्रै लाग्यो, लेबर कसको गयो, होइन? यहाँनिर रिसोर्सेस कसको गयो? हाम्रो गयो नि त यहाँनिर त, होइन? भन्नुहोस् त, यहाँनिर तपाईँको उद्योगहरूमा हेर्दाखेरि चियाको उद्योग, टीको सरी टुरिज्मको उद्योग, टिम्बरको उद्योग, साथसाथै यहाँको हाइड्रो पावर, होइन? हाइड्रो पावरमा कति खोला नालाहरू छ, कति उयो निकाल्छ, बिजुलीहरू निकाल्छ, त्यसको बिजनेस। अनि यहाँको अल्टिमेटली हेर्दाखेरि त यहाँको खाइ नै रहेको छ उनीहरूले, यहाँको धन खाइ नै रहेको छ। तर अब उनीहरूले यहाँनिर ठुलो ठुलो होटलहरू देख्दैछ, 5 स्टारहरूको यहाँनिर उनीहरूले आँखा गाड्दैछ। यहाँनिर तपाईँको यहाँनिर मोटेलहरू भयो, यहाँनिर इभन यो कञ्चन भ्यूमा त एउटा भन्ने पोइन्टमा आएको थियो कि यहाँनिर यिनीहरूले त फ्ल्याट सिस्टम बनाएर कि अपार्टमेन्ट बनाएर चाहिँ तलको मान्छेहरूलाई बेच्ने। अघि बिचबिचको षड्यन्त्र हेर्नुहोस् तपाईँ, यदि तपाईँ जानुभएको यो होला, तपाईँ बेसी नै टुर गर्नुहुन्छ, सिटोङतिर हेर्नुभयो भने ज्यादा तलकै मान्छे, उनीहरूकै भाषामा लेखिएको, उहाँ त त्यहाँ त आधा बङ्गला भइसक्यो, आधा कलकत्ता भइसक्यो त्यहाँनिर। वेरस यो जग्गा चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ ट्राइबल्सहरू बेसी छ, आफ्नो भाषाको संरक्षण गर्नु पाउँछ ट्राइबल्सले, आफ्नो वेशभूषा कल्चरको संरक्षण गर्नु पाउँछ। र हामी गोर्खा जातिमा पनि अलग अलग भाषा वेशभूषा भएको कारणले गर्दा हामी पनि एउटा मिनी इन्डिया जस्तै छौँ। र हाम्रो वेशभूषा कल्चरको आधारमा, खानपानको आधारमा हाम्रो सेपरेट स्टेट गोर्खाल्यान्ड हुने सम्भावना देशको संविधानले दिएको छ। त यो चिजलाई अब जमिन रहेन, त्यहाँको मान्छे ल्यान्डलेस लेबर भएर 5 डेसिमलमा सिफ्ट भएपछि हामी त यो जग्गाको होइन, होइन? हामी त यो जग्गाको होइन। त्यहाँदेखि तिमीले गोर्खाल्यान्ड कहाँ माग्छौ? हामीले गोर्खाल्यान्ड माग्ने पोइन्टै छैन। जब यहाँनिर बाहिरको टी टुरिज्म उद्योगपतिहरूलाई आजको दिनमा एउटा point, let's take this point कि उद्योगपतिहरूलाई चाहिँ यहाँनिर उहाँहरूले जमिन दिनुभयो भने ममता ब्यानर्जीले त बेचेको, फ्री होल्ड गर्छु भन्नुहुँदै थियो होइन, फ्री होल्ड गर्छु भन्नुहुँदै थियो, बेचेको। त्यस्तो फ्री होल्ड गरिएको जमिन हाम्रो यहाँ राजकुमारजी कश्यपजीले भन्नुहुन्छ तलतिर कस्तो कस्तो प्रकारले भएको छ। र फ्री होल्ड गरेर दिएपछि त यहाँनिर त यो जमिन त हाम्रो जमिन, हामीले सिँचेको, हामीले कमाउँदै गरेको जमिन त चिफ मिनिस्टरले त बेचिदियो त, त्यो उसको राइट छ? त्यसको उनको कुन कुन पोइन्टमा चाहिँ उसको राइट छ? त्यसको कुन अधिकारले उसलाई हाम्रो जमिन बेच्नु दिन्छ? उसले त करोडौँको हिसाबमा पैसा पाउँछ, भोलिको दिनमा उसको सरकार रहोस् कि नरहोस् उसले त कमाएर खाने बाटो पायो। एन्ड हाम्रो चाहिँ के हुन्छ, तेसनेस। र यस्तो व्यक्तिहरूको पछि, यस्तो सरकारहरूको पछि चाहिँ हाम्रो मान्छे लागेर चाहिँ साथ दिनु हुँदैन। र आज श्रमिकहरूले यो कुरा बुझिसक्यो भनेदेखिको हाम्रो यो सहर बजारमा बस्ने, संसारभरि छरिएर बसेको, देश विदेशमा बस्ने गोर्खा जातिले चाहिँ डेफिनेटली बुझिसक्नु भएको छ।
एउटा कुरा चाहिँ के पनि भइरहेको छ भनेदेखि चाहिँ अब यो चाहिँ चिया बगानको म्याटर भइरहेको छ नि अहिलेको जुन चाहिँ इस्यु छ होइन, गाउँ बस्ती पनि त छ अब पहाडमा त। यो धेरैले चाहिँ यस्तो पनि सोचाइ छ कि मतलब सोचाइ यस्तो पनि मानसिकता यस्तो पनि मतलब उनीहरूको दिमागमा घुसाइदिने प्रयत्न भइरहेको छ कि यो चाहिँ चिया बगानको मात्रै हो, अब बस्ती अब खासमल त सेफै छ भन्ने पनि भइरहेको छ।
नडराए पनि हुन्छ।
तर यदि यो 30%को स्किम यदि लागू भयो भनेदेखि चाहिँ अन्य ठाउँहरूमा चाहिँ कस्तो खालको प्रभाव पर्छ त्यसले चाहिँ?
सुन्नुहोस्, त्यो कुरा एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो।
हजुर।
मेरै एरिया खरसाङको शेर्पा बस्ती, शेर्पा बस्ती भन्ने जग्गा छ जसको चाहिँ यो प्रपर डकुमेन्ट छैन होइन, रेजिस्टर्ड ल्यान्ड होइन। त्यो चाहिँ त्यो जमिनहरू उनीहरूले वर्षौँदेखिको पुर्खादेखिको सिँचेर आएको अघि दखले बस्तीहरू भन्छौँ हामी होइन, त्यहाँ हामी बसिरहेको छौँ। त्यो जमिनहरूलाई चाहिँ यो सरकारले चाहिँ नापी गरेर रिज्युम गरेर आफ्नो खातामा हाल्छ। आफ्नो खातामा हालेपछि तिनीहरूलाई पनि त्यही 5 डेसिमल दिन्छ। भनेपछि त तिमी पनि ल्यान्डलेस भयो त। त्यो तिमी तपाईँ त त्यो त तपाईँ त प्रपर पस एरिया एउटा टाउनको, एउटा सब डिभिजनल टाउनको व्यक्तिहरू हो। प्लस यो तल जति पनि खासमल कतिपय जग्गाहरू छ यहाँनिर सौरेनीमा हेर्नुभयो भने त्यहाँनिर के भन्दैछ भन्दाखेरि तिनीहरूले त्यो जमिन छ नि त्यहाँ त पेट्रोलियम पो निस्किनु अरे। सौरेनी बस्ती, अप्पर लोवर सौरेनी बस्तीमा चाहिँ पेट्रोलियमको खानी छ अरे, त्यहाँ तेल निस्किन्छ अरे, र त्यो जग्गा चाहिँ सरकारको भयो। उनीहरूले पनि केस गरिरहनु भएको छ। दुधियामा जति पनि रेजिस्टर्ड ल्यान्डहरू भन्छ या भेस्ट ल्यान्डहरू भन्छ या अकुपाइड ल्यान्डहरू, हामीले पुस्तानीदेखि हामी बसेको ल्यान्डहरू छ, त्यसमा पनि सरकारले बिचबिचमा केस हालिरहेको छ। इभन यो रेजिस्टर्ड जमिनहरू छ नि जति पनि यो बजार सहर बजारभित्र छ नि, यहाँ दार्जिलिङमा पनि धेरै डिस्क्रिपेन्सिस छ है जमिनमा। र अल्टिमेटली हेर्दाखेरि चाहिँ सरकारकै खातामा र यो जमिन एट this moment सरकारको आफ्नो नहुँदाको कारणले उनीहरूलाई साह्रो परिसक्यो। कसो गरेर आफ्नो खातामा हाल्नु, सरकारी खातामा, र सरकारी खातामा हालेर मैले कसो गरेर दिउँ अघि खुसी नभए पनि हुन्छ। यो पोखरेबुङको कुरा निकै आउँदै थियो अघि, त्यो 5 डेसिमल दियो अरे, 10 डेसिमल दियो अरे, त्यसमा पनि थुप्रो कुरा छ। अनि पट्टाहरू पनि डिफ्रेन्ट क्लासिफिकेसन छ, झोडी पट्टा भयो होइन, जहाँ ट्युबवेल लेखेको हुन्छ, जहाँ बाटो हुन्छ, त्यो जग्गामा कहिले पनि लोनहरू हुँदैन, त्यो जग्गामा कहिले पनि त्यो केही पनि ढङ्गले हुनु सक्दैन अघि। अनि उनीहरूलाई पनि खास त्यो बस्ती भएर खासमल भएर उनीहरूलाई पनि धेरै उयो गरेको छ। जब सरकारी खातामा जमिन पस्छ नि त्यस पश्चात सरकारले 1 एकरभन्दा बेसी दिन सक्दैन, उनीहरूको क्यापासिटीमै हुँदैन। र यस्तो यस्तो प्रकारले सरकारले कुटनीति गरेर हाम्रो जमिनहरू लगिरहेको छ। र अल्टिमेटली हेऱ्यो भने नि कोही पनि सेफ छैन।
हजुर।
ती चिया श्रमिकहरू मात्रै होइन, कमानको जमिन मात्रै होइन नि त, यहाँ त सबै पहाडकै जमिन अब त एट स्टेक आयो नि त। अब यहाँ हेर्नुहोस् त पारी भोलि हामीले अहिले त अँध्यारो छ, भोलि त हामीले त्यहाँनिर उयो देख्छौँ होइन, कञ्चनजङ्घा देख्छौँ। अन्त कञ्चनजङ्घा जस्तो भएको एउटा हाम्रो दाजुहरूले कुरा गर्नुहुन्छ, सिनियर व्यक्तिहरूले, उहाँहरूले भन्नुभयो कि हाम्रो त्यहाँ कञ्चनजङ्घा छ, हिम्मत छ भने लैजाऊ, पर्दा लगाइदेऊ, पेन्ट गरिदेऊ, र त्यो हाम्रो नेचुरल रिसोर्सेस हो, त्यसले हाम्रो टुरिज्म हुन्छ, त्यसले हाम्रो मान्छेहरूले कमाएर खान्छ। त्यस्तो छ। यहाँ टोय ट्रेन छ, वर्ल्ड हेरिटेजमा आउँछ, कुन यो त बङ्गालीले ल्याएको त होइन नि त स्थितिहरू त होइन, यस्तो यस्तो प्रकारको छ।
हजुर।
र हामीलाई चाहिँ अब उनीहरूले चाहिँ जमिनमा राखेर चाहिँ कुल्चेर पिल्चेर चाहिँ खतम पार्ने।
स्थिति चाहिँ हजुर पक्का। अब यो कुरा चाहिँ एकजना आम मान्छेले पनि बुझिसकेका छन् होइन, जबकि हाम्रा अब पदमा बस्नेहरू, जिटिएमा बस्नेहरूले चाहिँ अब सरकारको पक्ष लिएर हाम्रो नाफा गिनाउँदैछन्। यहाँ यस्तो यस्तो यदि सरकारको स्किम आयो भनेदेखि यहाँको मान्छेको लागि त्यो हुन्छ यो हुन्छ भन्ने प्रकारले भन्दैछ। के हो यो उहाँहरूले बुझ्न नचाहेको हो?
अब तपाईँ दाजु
कहाँनिर चाहिँ के चाहिँ लुकेको छ कता? दाजु नमस्कार। आउनुहोस् न, बस्नुहोस्।
तपाईँहरू मैले यो भन्छु नि, अब त्यही त, अब हामीभन्दा एक्चुअली हाम्रो दाजुहरू रात दिनै गोर्खाल्यान्ड माग्नुहुन्छ, हाम्रो दाजुहरू सिनियर व्यक्तिहरू होइन।
हजुर हजुर। होइन, किन उहाँहरूको पनि कहिले हजुर
सुन्नुहोस् न मेरो कुरा, अब हामीले यो जग्गा मागेको हो नि त 24 घन्टा धरना दिनुको लागि, हाम्रो यो परिस्थिति स्थितिहरूको लागि हामीले यहाँनिर यो जग्गा चाहिँ हामीले त लान्छु भनेको होइन नि त, यो त पब्लिक प्रपर्टी हो नि त होइन, यो त पब्लिक प्रपर्टी हो, यो जग्गा त हाम्रो पनि अधिकार छ नि त होइन।
हजुर अलिकति आउनुहोस्। हजुर
अनि हेर्नुहोस् है, धरना गर्दाखेरि कहीँबाट पर्मिसन लिँदैन अनि दिँदैन पनि। हिस्ट्रीमा छैन होला धरनाको लागि पर्मिसन दिने, त्यो चाहिँ हेडेक हो। धरना चाहिँ गरिन्छ होइन, हामीले इन्फर्मेसन दिन्छ, औपचारिकता गर्दा हामीले त पर्मिसन दिन भनेर एनाउन्समेन्ट गर्छ। हाम्रो दाजुभाइले हाम्रो अगेन्स्टमा बङ्गाल सरकारले यतिका ठुल्ठुलो यहाँनिर ठुल्ठुलो अक्षरले लेखिएको कुराहरूको लागि हामी विरोध गर्न आउँदा चाहिँ उनीहरूले हाम्रो अगेन्स्टमा ब्रुटालिटी, पुलिसलाई डाइरेक्सन दियो ल एन्ड अर्डर अरे। हामी यहाँ बस्यो भने चाहिँ ल एन्ड अर्डर, हामी बस्यौँ त खै ल एन्ड अर्डर छैन त।
म तपाईँसँग फेरि कुरा गर्छु, तपाईँसँग मेरो कुरा सकेको छैन।
त्यस्तो स्थिति छ।